दर्शकबिन, यति बेला म तपाईहरूलाई एउटा दुखद घटनाको समाचार ब्रेक गर्न गइरहेको छु। गण्डकी मेडिकल कलेजमा अध्ययनरत एक विद्यार्थी फेवातालमा मृत भेटिएका छन्। गण्डकी मेडिकल कलेजमा अध्ययनरत विद्यार्थी शिशिर केसि मृत भेटिएपछि करिब डेढ महिनादेखि बन्द गण्डकी मेडिकल कलेज पोखराको आन्दोलन थप पेचिलो बन्दै गएको छ। शनिबार गण्डकी मेडिकल कलेज पोखरामा एमबिबिएस पाँचौँ सेमेस्टरमा अध्ययनरत शिशिर केसि फेवातालमा मृत भेटिएपछि आन्दोलनसँग जोडेर हेर्न थालिएको छ। बेनी नगरपालिका वडा नम्बर 8 घर भई हाल पोखरा रत्नचोक बस्दै आएको 22 वर्षीय शिशिरको शव खपौँदी स्थित फेवातालमा भेटिएको प्रहरीले जनाएको छ। शिशिरले आफ्नो साथीले पठाएको म्यासेज अनुसार शिशिर आफै हाम फालेको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। साथीले त्यहाँ खोज्न आउनु भनेर शिशिरले म्यासेज पठाएको फेला परेको वडा प्रहरी कार्यालय बैदमका प्रहरी नायब उपरीक्षक कोमल शाहले जानकारी दिएका छन्। शिशिरले डिप्रेसनको औषधि समेत प्रयोग गरिरहेको पत्ता लागेको प्रहरीको भनाइ छ। शवलाई हाल पोस्टमार्टमका लागि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राखिएको छ। यसबारे थप अनुसन्धान भइरहेको कास्की प्रहरीले जनाएको छ। लापरवाही रूपमा कलेजले रकम असुलेको भन्दै गण्डकी मेडिकल कलेजमा अध्ययनरत विद्यार्थीहरूले करिब डेढ महिनादेखि अस्पतालमा तालाबन्दी गरेर आन्दोलन गरिरहेका छन्। मेडिकल कलेज र आन्दोलनरत विद्यार्थीको विवादका कारण विद्यार्थी र अस्पतालको भविष्य अनिश्चित देखिएको छ। बिहिबार बिहान आन्दोलनरत विद्यार्थी, नागरिक समाज र जिल्ला प्रशासन कार्यालयबीच त्रिपक्षीय समझदारी पश्चात कलेज सुचारू गर्ने विषयमा सकारात्मक वातावरण बने पनि कलेजको जिम्मा कसले लिने भन्ने विषयमा अन्यल देखिएपछि अस्पतालको ताला खुल्न सकेको छैन। कलेजका सञ्चालक कोही पनि उपस्थित नभएपछि पूर्व निर्धारित ताला खोल्ने कार्यक्रम रोकिएको हो। कलेज प्रशासन नै नआएपछि विद्यार्थीहरूले अस्पताल खुलाउन सञ्चालक नै गम्भीर नदेखिएको आरोप लगाएका छन्। कलेजमा अध्ययनरत विद्यार्थीले जिल्ला अदालतमा ठगी मुद्दा दर्ता गराएका छन्। कास्की जिल्ला अदालतले कलेज सञ्चालकहरूलाई पक्राउ गरी ठगी मुद्दा चलाउन जिल्ला प्रहरी कार्यालय कास्कीलाई आदेश दिएको छ। विद्यार्थीहरूले मुद्दा गरेपछि प्रहरीले गत फागुन 21 गते कलेजका अध्यक्ष खुमा अर्याल, प्रिन्सिपल रविन्द्र श्रेष्ठ, लेखा प्रमुख युवराज शर्मा, लेखा कर्मचारी हरिमाया पौडेल, प्रशासनका कर्मचारी दिनेश पौडेल, पूर्व सिइओ सन्तोष खनाल, कर्मचारीहरू तिलक पौडेल, लक्ष्मण प्रसाद शर्मा, कृष्ण पौडेल र कृष्ण घिमिरेका नाउँमा पक्राउ पुर्जी जारी गरिसकेको छ। यीमध्ये कलेजका पूर्व सिइओ सन्तोष खनाल र परीक्षा नियन्त्रक लक्ष्मण प्रसाद शर्मा पक्राउ परिसकेका छन् भने अध्यक्ष खुमा अर्यालसहित अन्य 9 जना अझै फरार छन्। उनीहरूको खोजी कार्य भइरहेको कास्की प्रहरीले जनाएको छ। प्रहरीले पक्राउ पुर्जी जारी गरेपछि गण्डकी मेडिकल कलेजका अध्यक्ष खुमा अर्यालसहित 6 जनाले उच्च अदालत पोखरामा निषेधाज्ञाको लागि रिट दर्ता गरेका थिए। तर उच्च अदालत पोखराका मुख्य न्यायाधीश कुमार चुडाल र न्यायाधीश रामचन्द्र पौडेलको इजलासले जिल्ला अदालतको अनुमतिमा जारी भएको पक्राउ पुर्जीमा अन्तरिम आदेश दिन नमिल्ने ठहर गरेको छ। सरकारले उपत्यका बाहिरको मेडिकल कलेजलाई एमबिबिएसमा 42 लाख शुल्क तोकेको छ। तर कलेजले विद्यार्थीबाट विभिन्न बहानामा शुल्क रकमभन्दा 15 लाख बढी रकम असुलेको विद्यार्थीहरूको आरोप छ। विद्यार्थीहरूले कलेज विरुद्ध 53 करोड ठगी गरेको आरोप लगाउँदै जिल्ला प्रहरी कार्यालय र सम्पत्ति शुद्धिकरण विभागमा 11 जना सञ्चालक विरुद्ध उजुरी दिएका छन्। यसरी आन्दोलन भइरहँदाखेरि शिशिर केसीको शव फेवातालमा भेटिनुले पनि यो घटना, यो आन्दोलन थप रहस्यमय बन्दै गएको छ।
माफियालाई लैजा।
माफिया होसियार,
होसियार, होसियार।
माफिया होसियार,
होसियार, होसियार।